सक्यौँ।
यति टाढाबाट आएर यहाँ हाम्रो दाइकामा लिएका छौँ होइन।
काठमाडौँ न्यु रोडमा आएर होइन दाइकोमा किनेको
तपाईँहरूले पनि लिएर लिन आउनुहुन्छ। यसको प्राइस कति छ भन्नुहुन्छ भने मार्केट प्राइसमा, मार्केट त धेरै नै छ, तर 1,05,000 छ।
1,05,000 छ,
तर उहाँहरूले हामीलाई एकदम डिस्काउन्ट गरेर एकदम माया गरेर भाइ बहिनीहरू एकदम धेरै भनेर, अनि हाम्रो एकजना पोडकास्टको हाम्रो दाई हुनुहुन्थ्यो, उहाँले पनि धेरै होइन, उहाँले पनि एकदम हेर्ने खबर
डिस्काउन्ट गरेर दिनुभयो। दाइ हुनुहुन्थ्यो, उहाँले यहाँनिर कमेन्ट गर्नुभएको हो, अनि हामीले यहीँ आएर किनेको।
नाम के
आदरणीय दाईले चाहिँ एकदम एकदम सपोर्ट गरेर, हजुर यो हाम्रो युट्युबको नाम हो, निश्चल कविता भ्लग लेखिदिनु न।
नाम निश्चल कविता लेखिदिनु न, निश्चल कविता हो।
निश्चल, निश्चल हो,
हजुर, NISCHL।
हजुर हजुर
निश्चल होइन, NISCHAL।
हजुर, NISCHL निश्चल कविता भ्लग। यति भएपछि तपाईँलाई पछि रिटर्न ब्याक के पठायो?
प्यान नम्बर पनि छ कविता ब्लग हो, छैन, ठिकै छ।
प्यान नम्बर त छैन। ल यहाँ हेर्नुहोस्, हामीलाई चाहिँ एकदम डिस्काउन्ट प्राइस गरिदिनु भएको छ। मैले हिजो छोपिदिएँ किनभने आफ्नो डिस्काउन्ट हुन्छ होइन। तर एकदम धेरै धन्यवाद दाजु, एकदम माया हजुरलाई होइन।
तर कसैलाई चाहिएको छ भने चाहिँ यहीँ आउँदा हुने रहेछ।
ल
हजुरहरूको लोकेसन पनि भनिदिनु न।
ल
न्यु रोड पिपल बोर्ड अगाडि इलेक्ट्रोनिक्स हो।
ल,
इलेक्ट्रोनिक्स हो। हामीले हाम्रो क्यामेरा त किन्यौँ साथीहरू, एउटा सपना पुरा गऱ्यौँ। अब हामी यहाँ पुस्तकारीहरू किन्छौँ। सपनाको क्यामेरा आइसक्यो होइन। हामीले यो आजदेखि होइन किन्न खोजेको, हाम्रो पहिलो इच्छा थियो गोप्रो किन्ने, आइफोन किन्ने, ल्यापटप किन्ने, सबै थोक किन्ने। अनि त्यस पछाडि अहिले भर्खरै रिसेन्टली नयाँ लन्च भएको यो क्यामेरा किन्ने पनि हाम्रो धेरै इच्छा थियो। अनि हामीले चाहिँ काठमाडौँ आएर यो सपना पनि पुरा गऱ्यौँ।
किनेर बाटोमा आएर बसेर होइन, यहाँ ठाउँ राम्रो देखेर।
यहाँनिर हेर्न सक्नुहुन्छ DJI Osmo भन्दो रहेछ होइन, पकेट 4। अनि यसको प्राइस यहाँ हेर्न सक्नुहुन्छ है। हामीले यो 1,05,000मा किन्यौँ। यसमा अलिकति दाइहरूले डिस्काउन्ट गरिदिनु भयो, त्यो चाहिँ उहाँहरूकै तर्फबाट। अनि अर्को कुरा हामीलाई चार्जर गिफ्ट त दिनुभयो, त्यो देखि नै हालेँ। अब यसलाई चाहिँ अनबक्सिङ गर्नु पऱ्यो भनेर चाहिँ हामी यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ यसो चिसो खानु बसेको ठाउँमा अब हामी अनबक्सिङ गर्न आँटेको।
अब आइफोनको गयो होइन,
अब आइफोन मेरो खाली हुने भयो, मलाई त्यति नै खुसी लाग्यो, किनभने यसको क्वालिटी अझै राम्रो हुन्छ, बेस्ट हुन्छ क्या।
ल देखाएन यतातिर है अलिकति नहोला।
यसको क्वालिटी अझै राम्रो हुन्छ, अझै बेस्ट हुन्छ होइन। आइफोनले भन्दा यो बोकेर हिँड्न, भिडियो खिच्न हामीलाई सजिलो हुन्छ। आइफोन यत्तिकै त्यसरी त यति गरम हुन्छ आइफोन होइन, हात यति गल्छ, त्यो हामी भोग्नेलाई मात्रै थाहा छ। जो जो भिडियो बनाउनुहुन्छ आइफोनबाट उहाँहरूलाई मात्रै थाहा छ क्या आइफोन कति गरम हुन्छ। तर अब यो भइसकेपछि त हामीलाई यति सजिलो हुन्छ कि यो टक्क बोकेर हिँड्ने, जता घुम्ने त्यतै घुम्छ भनेर चाहिँ मेरो बुढाले भन्नुभएको। मलाई थाहा छैन यसको बारेमा चाहिँ, मैले त्यति धेरै रिसर्च पनि गरेको छैन।
नयाँ नयाँ कुराहरू त तँ आफै पर्छस् खोल्नलाई।
लु खोलिदिउँ कि तपाईँ खोल्नुहुन्छ ल?
ल ल होइन, त खोल त खोल त खोल त खोल खोल न, खोल न, खोल खोल।
तपाईँले खोल्नु भने अझै राम्रो हुन्थ्यो भनेर।
मैले न तैँले फर्स्ट लेडिज थाहा छैन, इन्टरभ्यूमा पनि लेडिजलाई नै सोधेँ होइन सुरुमा। वाह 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 होइन।
हामीले चाहिँ काठमाडौँ आएर क्यामेरा किनेर अनबक्सिङ पनि गर्दैछौँ। सबै कुराको अनबक्सिङ गर्ने चाहिँ मै भएँ क्या, आइफोनको पनि।
ल यो एउटा कुरा भन्न त, यो हामीले कसरी किन्न सफल भयौँ यो पनि अलिकति भन्।
अब यो किन्नको लागि चाहिँ सबैभन्दा हामीलाई धेरै सपोर्ट भनेको चाहिँ हाम्रो आरके दाईको छ होइन। आरके दाईलाई चाहिँ हामीले यस्तो क्यामेरा हामीलाई चाहिएको छ हो दाई भ्लगिङको लागि भन्दा चाहिँ आरके दाईले हुन्छ ठिक छ त, मैले के गर्नुपर्ने हो, मैले गर्ने सपोर्ट म गर्छु नि त भनेर चाहिँ अनि दाईको तर्फबाट चाहिँ दाईले यदि सपोर्ट नगर्नु भएको भए चाहिँ हामी सायद अहिले किन्दैन पनि थियौँ होला यो क्यामेरा होइन। दाईको सपोर्टले गर्दाखेरि चाहिँ हामीले यो क्यामेरा किन्यौँ, किनकि दाईले हामीलाई एकदम धेरै भ्लगिङ भनेपछि चाहिँ भ्लगिङको लागि दाईले हामीलाई जे गर्न पनि सपोर्ट गर्नुहुन्छ क्या।
हो,
अनि भ्लगिङकै लागि हामीले किनेको होइन।
इन्टरभ्यूहरू होइन,
अनि अब पोडकास्ट दिन जान आउन पनि हामीलाई दाइले धेरै सपोर्ट गर्नुभएको हो। अहिले पनि कल गरिराख्नुहुन्छ, के कस्तो हुँदैछ आज, के कस्तो भयो होइन। एकदमै धेरै हाम्रो केयर पनि गरिराख्नु भएको छ क्या दाइले। कल गरेर दिनमा एकचोटि कलमा हाम्रो कुरा भइ नै राख्छ। अनि दाइ मिस you, यो क्यामेरा अनबक्सिङ गर्दा चाहिँ हजुरलाई धेरै सम्झिरहेको छु।
अनि हाम्रो डिस्काउन्टको लागि हाम्रो
डिस्काउन्टको लागि चाहिँ हाम्रो हेर्ने खबर भन्ने च्यानल छ, जुन च्यानलमा चाहिँ हाम्रो पोडकास्ट पनि आउँदैछ। सायद उहाँ दाईको चाहिँ हजुरहरूले पोडकास्ट हेर्नु पनि भएको हुनसक्छ।
उहाँले
उहाँ दाईले चाहिँ जुन हामीले यो किन्नलाई सपमा गएको थियौँ, त्यो सपको लोकेसन, त्यो सपको बारेमा चाहिँ हामीलाई उहाँ दाईले भन्नुभयो। अनि उहाँ गयौँ, उहाँ गइसकेपछि चाहिँ उहाँ दाईले चाहिँ भनेर डिस्काउन्ट गरेर चाहिँ हामीले यो भनौँ कहीँ नपाउने प्राइसमा चाहिँ हामीलाई दिनुभयो। जस यसमा हेर्ने खबरको दाईको ठुलो हात छ होइन। उहाँले पनि जस यसमा डिस्काउन्ट गर्नको लागि चाहिँ एकदमै धेरै सपोर्ट गरिदिनु भयो, एकदम राम्रो ठाउँमा पठाउनु भयो हामीलाई। एकदम खुसी पनि लाग्यो त्यहाँनिर गर्ने जुन दाईहरूको क्लाइन्टलाई गर्ने व्यवहारहरू थियो, बोलीचालीहरू थियो, एकदम राम्रो के दाईहरूले एकदम मजाले।
हामीले भिडियो पनि बनाएको छौँ, त्यो भिडियो हामी पछि हाल्छौँ।
अनि मैले भिडियो पनि बनाएर हालेको छु टिकटकमा, फेसबुकमा, तपाईँहरूलाई पनि चाहियो भने चाहिँ त्यहीँ गएर लिन सक्नुहुन्छ। एकदम जेन्युन पनि छ। अनि त्यहाँको एकदमै दाईहरू पनि एकदम मजाको हुनुहुँदो रहेछ, मजाले बोल्ने होइन, राम्रो जति गर्न सक्नुहुन्छ उहाँहरूको तर्फबाट गर्ने। अनि यो त्यसमा डिस्काउन्ट पनि गरिदिनु भयो, प्लस यसको चाहिँ चार्जरको त्यो उमा तार मात्रै आउँदो रहेछ क्या, यो चार्जरको जुन डल्लो हुन्छ नि त्यो डल्लो आउँदैन रहेछ।
भ्याट बिल
अनि यो पनि हामीलाई उहाँहरूको तर्फबाट दिनुभएको हो यो चाहिँ होइन। एकदमै खुसी लाग्यो। अब म चाहिँ अनबक्सिङ गर्छु ल, धेरै लामो
काठमाडौँमा आएर पनि यति सपोर्ट पाइरहेको छौँ है हामीले।
बोल्नुभन्दा पनि बरु खोलिहालौँ, आखिर हेरिहालौँ के।
लो है साथीहरू हेर्नु त, आम्मामामा बक्स त सानो हुँदैन र त अनि।
ओहो हो
ल हेर्नु त, सुरुमा यो के हो
ओहो, बिस्तारै राख राख, बिस्तारै राख्न, अहिले एक एकवटा हो त्यसो राख।
अनि यो के हो?
ल
हो टेरिका हो। लु यहाँभित्र चाहिँ यो कार्डहरू होला सायद, यो कसरी उ गर्ने के गर्ने होइन,
त्यहाँ के छ? वारेन्टी कार्डहरू होला। यसको त हामीलाई त्यति काम पनि हुँदैन र पनि हामी यहाँ राख्छौँ होइन।
यहीँ हालौँ। अनि हाम्रो भ्याट बिल पनि हामीले भ्याट बिल सहित लिएको हो। यो चाहिँ हाम्रो भ्याट बिल हो, यसलाई पनि हामी यहीँ हाल्छौँ किनकि यहाँ सुरक्षित हुन्छ नि त। यति गरेपछि अब कहीँ हराएन।
यो चाहिँ बिग्रियो र भनेदेखि यो यहाँनिर एक ठाउँ कहाँ ला कहाँ छ?
होइन, यहाँ कहाँनिर उहाँहरूले यो भ्याट बिलमै लेखिदिनु भएको छ अरे सबै कुरा कि यो लेखिदिनु भएको छ नि त्यो,
यी यहाँनिर चाहिँ।
होइन त्यो नम्बरहरू सबै यहाँ लेखिदिनु भएको छ।
ए हो, ल यसलाई पनि यहाँ हाल्दौ न, यहाँ हाल्दौ न।
यी सबै यहाँ छ, यहाँ हेर्नु त, यो सबै यहाँ छ।
लेखिदिइसक्यो।
अनि यो सबै लेखेकोले गर्दाखेरि चाहिँ हामीले यो भ्याट बिल र यो लिएर गयौँ भने केही गर्नु पर्दैन अरे।
ए ए हाम्रो नाममा निश्चल कविता ब्लगमा यसरी।
चेन्ज हुन्छ अरे क्या, सबै चेन्ज हुन्छ अरे। अनि त्यही भएर चाहिँ हामीले यो गऱ्यौँ। यसलाई पनि म यहाँभित्र हाल्छु ल।
ल त्यसलाई त्यहाँभित्र हाल त, पछि चाहिन्छ कि यो चाहिँ के हुन्छ नि कहिले काहीँ।
यो त एकदम इम्पोर्टेन्ट हो किनभने यो बिना त हामीलाई पछि केही कथम यो अब कहिलेकाहीँ त सिल प्याकमै पनि कुनै कुनै चिजहरू त खराब पनि हुन्छ नि त। अनि त्यस्तो कुनै समस्या पऱ्यो भने चाहिँ तपाईँहरूले एक्सचेन्ज गर्न सक्नुहुन्छ यो लिएर गएर भनेर चाहिँ उहाँहरूले हामीलाई यो सबै कुराहरू यो सर्भिस उपलब्ध छ भन्नुभयो रहेछ।
हाम्रो झापामा पनि उपलब्ध छ अरे यो सर्भिस चाहिँ।
अब के गरौँ, खोलौँ?
अब यसलाई होइन यहाँसम्म होइन, यहीँ ला न, ल यसलाई उतापट्टि राखेर यहाँ खोल्न, लु ला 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 खोल खोल, हेर्न मलाई र तँलाई नभन्न।
मैले यहाँसम्म निकालेँ। अब यहाँदेखि उता तपाईँ खोल्नु न, किनकि होइन क्या मैले निकालिहालेँ त तपाईँ खोल्नु न भन्ने कुरा हो मेरो।
खोल न खोल, ल ए खोल न खोल खोल खोल।
यो चाहिँ के रहेछ भन्दाखेरि त्यसको ब्याग जस्तो लाग्यो है मलाई चाहिँ, माइकको ब्याग जस्तै छ यो।
खै खै
हाम्रो माइकको ब्याग थियो नि।
यहाँनिर क्यामेरा हालेर हिँड्ने है।
यो चाहिँ ग्याजेटहरू त्यसको ऊ हुन्छ नि,
ए यहाँनिर रहेछ त नि, यो कार्डहरू के के रहेछ।
त्यसको उयोहरू हुन्छ नि सामानहरू, हामीले यो ब्यागमा चाहिँ हालेर बोक्ने।
ए
ल यति दामी ब्याग पनि पाइँदो रहेछ है।
अन्त अनि है
अब यो हेरौँ, यो मेन हाम्रो त।
फेरि कस्तो डिस्टर्बिङ आइरहन्छ यहाँ न गाडी। अघिसम्म कोही आउँदैन थियो र हामी यहाँ बसेर उयो गरेको, जब हामीले भ्लग बनाउन थालेपछि यस्तो डिस्टर्ब आउँछ।
अब गेस्टहरू लिएर आएको गाडी हो, केही छैन, नो प्रब्लम।
गेस्टहरू लिएर आएको गाडी हो। ल ओ बिस्तारै बिस्तारै, ओ my गड
ल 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 आहो हो हो
दामी है। बिस्तारै बिस्तारै यसरी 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 यसरी। ए दामी नयाँ यति चिजलाई है 1 लाख आम्मो
टी सबै थोक राख्ने त यहीँ हुँदो रहेछ त नि।
हुन्छ त। अब यसलाई निकालेर जोड्न।
ए ए यो माइकको,
अनि माइकको, यो माइकको,
यो डिजेआई माइक,
आम्मामा डिजाइन माइक,
हाम्रो त अलरेडी माइक त छँदैछ, तर अझै अब यसमा लाग्ने माइक आयो। ए यो के हो?
यो उयो मुनिको भाग हो।
ए
यो पनि ब्याट्री,
ब्याट्री एक्स्ट्रा पनि हुँदो रहेछ क्या?
एक्स्ट्रा पनि ब्याट्री, यो पनि ब्याट्री, यो लाइट हो, लाइट, यो लाइट।
होइन लाइट, लाइट नाइटमा। अब हाम्रो मेन यो होला,
मेन क्यामेरा निकाल।
यसमा गिम्बल पनि हुन्छ भन्ने होइन। हो यो हो नि त मेन चाहिँ, यो हो नि त हाम्रो मेन।
लो लो लो
अब यसलाई जोड्न चाहिँ मलाई आउँदैन नि, फेरि तपाईँ जोड्नु नि।
जोड्न त म जोडौँ ल।
तपाईँ जोड्नु हो र म भिडियो खिच्छु।
ओहो ओहो ल आमामा गरौँ हुँदो रहेछ त यार।
ल हेर्नु, ल यत्रै अब हेर्नु त, गरौँ त गरमै हुँदो रहेछ है।
है
म त आइफोन भन्दा त हल्का होला भनेको त आइफोन भन्दा त डबल गरम रहेछ त।
खोइ यता आमामा ल त्यसलाई अहिले निकाल्ने ल।
यहाँनिर आउँछ हाम्रो स्क्रिनमा सबै भिडियो। अहिले ननिकालौँ, पहिला तपाईँले सबै जोडिसक्नु। अब यसको के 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 पनि मिलाउनु पर्छ होला नि त।
मिलाउनु पर्छ, म जोडेर म भट्टाभट हजुरहरूसँग भेट्छु ल।
लु बरु जोडेको म खिच्छु लिनु।
ल है यहाँनिर यो नजान्नु पनि बेकार, यो गिम्बल है।
यसको बारेमा के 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 त अब हामीलाई थाहा भएन।
यो प्लास्टिकहरू सबै राख्नुपर्छ ल।
झोलाभित्र हाल्नु न।
इस देखिस्, यो लाइट नजान्नु पनि बेकार छ है फेरि। त्यहाँ अझै केही छ?
छैन।
छ, ए
ए
छ
ए कति रहेछ नि, मैले त थोरै पनि निकालेछु।
छ। अनि कहाँ अनि तैँले थोरै निकालेर हुन्छ त अनि?
ए त्यो चार्जर रहेछ।
ए छ त अनि।
चार्जरको टाउको हुँदैन रहेछ,
पक्क पक्क एकछिन ल, अब म यसलाई जोडिहाल्छु। यहाँ एउटा चिज छैन कि क्या हो जस्तो लाग्यो।
नभए पनि हुन्छ र।
ए यहाँ छ नि त, यो के हो? यो त लाइट हो, लाइट हो।
लाइट हो।
ए यो तेरो लाइट यहाँ पछाडिपट्टि लाग्ने। अनि यो सुरुमा यो जोडौँ।
ए
वा, त्यसलाई कहाँ जोड्ने हो?
यहाँनिर
ए, अलिअलि बिस्तारै गर्नु है, हाततिर पनि नगर्नु।
बिस्तारै नै
ओहो हो हो।
यहाँ छ। अझै योभन्दा पनि लामो हुन्थ्यो क्या एउटा, बुझिस्?
तर मैले त यत्रै देखेको थिएँ। हो, त्यो जोड्ने होला मुनि।
होइन होइन,
ए, त्यसलाई जोडेर अनि तल त्यो खुम्च्याएपछि लामो हुँदो रहेछ। ए,
अझै अर्को नि हुन्छ, अर्को ब्याट्री किन्नु पर्यो। एउटा लामो आएन के जस्तो लाग्यो मलाई। यो लामो के छ यहाँनिर?
यहाँ छैन लामो, यही भयो।
ठिकै छ, हेरौँ हेरौँ, ल ल ल हेरौँ हेरौँ।
यो
ल टक्कसँग। ओहो, यहाँ स्क्रिन चाहिँ पाएको छैन। अह,
पुरा भयो सपना मेरो भन्दै गीत गर्नु है, कता कता भाँच्नुहुन्छ है।
कसरी हो अन्त नि, नजान्नु पनि बेकार छ क्या हो।
हेर्नु न, सेटिङहरू मिलाउने यो गर्ने हेर्दा थाहा हुन्छ नि त। पटाक पुडुक डर लागिसक्यो मलाई।
डर लागिसक्यो होइन, नजान्नु पनि बेकार रहेछ यार।
त्यही त भनेको त भयो, बरु हेर्दै गर्नु, त्यो त निक्लिन्छ जस्तो लागेन।
निस्किन्छ नि यो, ननिस्किकन कहाँ हुन्छ त कान्छी? यो ननिस्की त कहाँ हुन्छ त? पख एकछिन।
ल, मैले यहाँ वेट गरेर आएँ त। ल, एकछिन अब सबै जोडिसक्नु अनि देखाउनु।
अहिले चाहिँ हामी यहाँनिर छौँ यस्तो ठाउँमा, यहाँनिर हेर्न सक्नुहुन्छ।
आउनु त, यहाँ हेर्नु त, यता हेर्नु न, कस्तो दामी देखेको।
आम्मामा, खै कता? अन्त नि काठमाडौँ।
यो सिन देखाएको छैन त्यहाँ क्यामेरामा?
अँ देखिन्छ त, किन देखिँदैन?
अँ, त्यही त, हेर्नु न कस्तो दामी देखेको, हेर्नु त नि।
क्यामेरामा देखिन्छ त, देखिरहेछ त।
यता हेर्नु, उता हेर्नु, सबैतिर हेर्नु, चारतिर,
काठमाडौँ हेर्नु, सबै काठमाडौँ वरिपरि हेर्नु। यहाँनिर म काठमाडौँ देखाउँदैछु तपाईँहरूलाई।
यता पनि हेर्नु।
यस्तो दामी सिन तपाईँहरूले देख्नै सक्नु भएको छैन।
ए, कस्तो दामी देखेको नि, कस्तो दामी देखेको नि, कस्तो राम्रो देखेको नि।
के अरे के अरे है, राम्रो छ।
अँ, यता वरिपरि, यता वरिपरि कस्तो राम्रो देखेको क्या।
ल हेर्नुहोस्, यस्तो राम्रो छ। यो चाहिँ हाम्रो नयाँ क्यामेराले खिचिरहेको अहिले होइन। यहाँ ट्र्याकिङ गराउनु पर्छ, कान्छीलाई ट्र्याकिङ गराउनु राम्रो हुन्छ।
वा,
दामी है, बनाउनु चाहिँ खतरा बनायो है ठाउँ।
काठमाडौँ एरिया सबै हेर्न पाइने रहेछ यहीँ बसेर होइन।
के अरे
काठमाडौँ एरिया सबै हेर्न पाइने रहेछ, अनि चिसो हावा पनि खान पाइने रहेछ। अनि 12 तलासम्म त लु उसमा आउने होइन, यो 13 तलामा पर्दो रहेछ नि सबैभन्दा टप क्या।
13-14मा पर्छ।
अनि ऊ त्यतातिर पनि रहेछ है यसो भ्यू हेर्ने ठाउँ चाहिँ, थाहा छ, ऊ पर पनि रहेछ।
ल दामी भयो।
यस्तो गऱ्यो भने फेरि रेकर्ड बन्द हुन्छ नि।
नगर नगर नगर, रेकर्ड बन्द नगरे है।
कस्तो राम्रो देखेको।
दामी भयो है।
अँ, कस्तो राम्रो सिनाको पछाडि।
क्यामेरा जता भन त्यतै घुम्छ। अनि
मलाई त मोहनी लाग्यो यो ठाउँले।
मुन लाग्यो के लाग्यो भन।
अँ, काठमाडौँ आएर आज चाहिँ मलाई काठमाडौँ आए जस्तो फिल भयो।
ल हेर्नुहोस् है, आज चाहिँ हामी यस्तो ठाउँमा छौँ होइन, जहाँ चाहिँ रमाइलो लागिरहेछ। किनभने यत्रो ठाउँमा आएर अब
मलाई आज मात्रै काठमाडौँ आएको जस्तो फिल भइरहेछ, नभए त खालि त्यो कोठामा गएको गएँ, त्यही एउटै कोठामा गुम्सेको गुम्से, एउटै कोठामा गुम्सेको गुम्से भएको थियो।
खासमा यसलाई त्यहाँसम्म बनाएको रहेछ, तर म
अँ, त्यो अलिक चुच्चो हामीले देखेको चुच्चो त्यो रहेछ, अघि उहाँबाट देखेको थियौँ नि, ऊ त्यहाँ तलबाट।
खासमा बनाउनु चाहिँ त्यहाँसम्म बनाएको रहेछ साथीहरू होइन।
अँ,
तर अब त्यस्तो भएछ। ल ठिक छ, कस्तो छ?
तर कस्तो राम्रो है, यताबाट पनि भ्यू हेर्न पाउने, उहाँ परबाट पनि भ्यू हेर्न पाउने।
ल
ओ पर पनि रहेछ भ्यू हेर्ने ठाउँ, त्यहाँ स्विमिङ पनि छ,
है भ्यू त हेर्नु ल, सबैतिर छ। ल हेर्नुहोस्, ल यहाँ हेर्न सक्नुहुन्छ। कहाँ स्विमिङ छ?
उहाँ पर स्विमिङ छ।
आमा उता पनि पो रहेछ त, उता पनि यहाँबाट यस्तो एलवाला पो रहेछ त है।
अँ, जाउँ पुगेर आउने कि कहीँ बस्ने र अहिले यसमा जाने?
हो जाने लु हिँड अगाडि होइन हिँड त, यसो एकचोटि घुमौँ न, सबै घुमौँ अनि त्यसरी घुमिसकेर थाक्नुपर्छ।
पनि पुगेर आउँ न त ल। अँ, अनि थाक्यो र अनि बस्नुपर्छ।
ल
स्विमिङ भएको ठाउँतिर आउनु, स्विमिङ भएको ठाउँतिर आउनु।
के अरे अहिले चाहिँ हामी अब यहाँनिर चाहिँ सुप खाने, अब सुप के को सुप आउँछ राम्रो?
मैले अघि भनेको त साथीहरूलाई
यो चाहिँ के को?
भेजिटेबल सुप, भेजिटेबल सुप।
ल त्यही खाउँ, किनभने सुप खानु भनेको राम्रो पनि हो, स्वास्थ्यको लागि पनि राम्रो हो।
अँ, तपाईँलाई सुपै खाएको राम्रो हो।
किनकि ग्यास्ट्रिक पनि बढेको छ क्या, धेरै नै ग्यास्ट्रिक बढिरहेछ, किनकि भात टाइममा खाइएन नि त, त्यसले गर्दाखेरि। अनि अहिले चाहिँ अब हामी सुप मगाउने होइन, लु मगा नि त।
फ्राई क्रन खानु पऱ्यो, crispy fry prawn. So guys, अहिले चाहिँ हामीले अब खानेकुराहरू पनि मगाएर खाइसक्यौँ। अब हामी चाहिँ निस्किनु लागेको। अहिले चाहिँ साँझ साँझ पनि पर्यो। अनि साँझ साँझ पर्दाखेरिको भ्यू कस्तो हुन्छ म तपाईँहरूलाई देखाइदिन्छु ल। यहाँनिर हेर्नु होला, लाइट बल्दाखेरि चाहिँ कस्तो राम्रो देखिँदो रहेछ। यहाँनिर हेर्नु त, यहाँनिर पनि कस्तो राम्रो देखेछ। यो चाहिँ बेलुका लाइट बल्दाखेरि चाहिँ यस्तो देखिन्छ। अघि चाहिँ हामी डेमै आएको थियौँ, डेमा लाइट थिएन नि त, अहिले चाहिँ लाइट पनि बलिसकेको छ। यहाँनिर हेर्नु है, दामी देखेछ।
अब हामी पनि निस्किनु लागेको, त्यही भएर अब लास्ट भिडियो इन्डिङ गर्नुको लागि मैले यो खिचेको हो। अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, जस आइयो घुम्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन पऱ्यो भने तपाईँहरू पनि यो लोकेसनमा आउन सक्नुहुन्छ, आएर यहाँनिर तपाईँहरूले पनि भिडियो बनाउन सक्नुहुन्छ। सो आजलाई यति नै, बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।